नमस्कार। हामीले नजानिदो तरिकाले कहिलेकाहीँ खर्चहरू बढी गरिरहेको हुन्छौँ। त्यस्तो बेलामा खर्च कसरी कटौती गर्ने त? म चारवटा बुँदा भन्दैछु। पहिलो कुरा, कुनै पनि वस्तु किन्नु अगाडि त्यो मेरो लागि इच्छाको वस्तु हो अथवा चाहिँ आवश्यकताको हो, यो कुरा पहिचान गर्नुपर्छ। यसो गर्नाले कुन वस्तु पहिले किन्ने र कुन वस्तु पछि किन्ने भनेर आफैले मूल्याङ्कन गर्न सक्छौँ। दोस्रो कुरा, कुनै पनि वस्तु किन्नको लागि भन्दा अगाडि तपाईँ 3-4 वटा पसलमा जानु जरुरी छ। यसो गर्नाले तपाईँले वस्तुको वास्तविक मूल्य थाहा पाउनुहुन्छ। र अर्को कुरा चाहिँ वस्तु किन्नु अगाडि हामीले कुनै चाडबाडमा किन्यौँ भने त्यति बेला अफर पाइन सक्छ। त्यो अफरको बेला सामान किन्यो भने खर्च पनि कम हुन्छ। तेस्रो कुरा, कुनै पनि सामान खरिद गर्न अगाडि हामीलाई त पैसा चाहियो। त्यो पैसा हामीले कति समय खर्च गरेर हामीले जम्मा गरेको थियौँ त्यो कुरा सम्झिने प्रयास गऱ्यौँ भनेदेखि हामीलाई खर्च गर्न डर लाग्छ। थोरै रकम, धेरै रकम जम्मा गर्नको लागि त धेरै समय खर्च गरेको हुन्छौँ नि। त्यसै गरी चौथो कुरा, कुनै पनि वस्तु किन्नाले त्यो वस्तुले मलाई नाफा दिन्छ अथवा घाटा, त्यो कुरा पत्ता लगाउनुपर्छ। जस्तो कि मैले मोटरसाइकल किनेँ भने मैले धेरै काम गर्न सक्छु होला, त्यति बेला मेरो लागि नाफा भयो। र मोटरसाइकल किनेर मैले तेल मात्र, पेट्रोल मात्र हाल्नु पऱ्यो भने त्यति बेला मेरो लागि घाटा हुनसक्छ। भनेपछि वस्तु खरिद गर्नु अगाडि चाहिँ त्यसले मलाई प्रतिफल दिन्छ कि दिँदैन त्यो कुरा पत्ता लगाउनुपर्छ। र जाँदा जाँदै कुनै पनि वस्तु तथा सेवा खरिद गर्नु अगाडि परिवारको सबैजना सदस्यसँग मिलेर छलफल गर्नुपर्छ। किनभने कुनै एउटा सदस्यको इच्छा अर्को सदस्यको लागि आवश्यकता हुनसक्छ र अर्को सदस्यको आवश्यकता कुनै अर्को सदस्यको लागि इच्छा हुनसक्छ। हामी सबैजना मिलेर खर्च कसरी गर्ने भनेर एउटा योजना बनाउनुपर्छ। हस् त, धन्यवाद।